मेरो नाम पुष्पा थापा, म PCR staff nurse अनि मेरो घर चाहिँ गैँडाकोट 4 नवलपुर। अहिले चाहिँ 24 कोटीको चितवन हस्पिटल प्राइभेट लिमिटेडको आइसियु पोस्टअपमा काम गर्छु। अहिले चाहिँ अब यो कोरोनाको बेलामा सबैजनालाई रिस्क छ नि त। अब हामी आफ्नो त रिस्क छँदैछ, प्लस बाटोमा आवत जावतको लागि, प्लस घरमा फ्यामिलीको लागि पनि रिस्क छ नि त। त्यही भएर हाम्रो हस्पिटलमा चाहिँ 24 our duty गर्छौँ हामीले, 5 डेज 1 विक्स, अब कसरी हुन्छ त्यसरी चाहिँ गर्छौँ। अनि त्यसपछि घर गएर चाहिँ होम आइसोलेसनमा बस्छौँ। अहिलेको टाइममा चाहिँ अब अरू बेलामा नर्मल्ली हामी यतिकै ग्लोभ्स मास्क मात्रै लगाएर, अब कुनै कुनै बिरामीलाई चाहिँ अब केही छैन भने चाहिँ ग्लोभ्स पनि नलाएर अब मास्क मात्रै लाएर काम गर्थ्यौँ भने चाहिँ अब कोरोना भाइरस एकदमै अब तहल्का मचिराखेको छ नि त, सबैजना एकदमै डराइरहनु भएको अवस्था छ नि त। यस्तो बेलामा चाहिँ अब हामीले पनि ग्लोभ्सहरू, मास्कहरू अनि प्लस फेस सिल्ड, पिपीहरू लगाएर काम गर्नुपर्ने अवस्था छ। अब एकदमै गाह्रो चाहिँ एकदमै गाह्रो नै छ। अब गर्मी छ, गर्मीको बेलामा अब पिपी लाउनु पर्यो, अब कतैबाट हावा आउँदैन। पहिला चाहिँ अब सिफ्ट वाइज ड्युटी गरिन्थ्यो, अब धेरै लोड पर्थेन नि त। अब न बिरामीहरू पनि यस्तो एकदमै रिस्कवाला बिरामी हुन्थेन, नर्मल हुन्थ्यो, ओटी हुन्थ्यो, प्लस आइसियुमा आउने बिरामीहरू पनि नर्मलै हुनुहुन्थ्यो नि त। अनि अहिले चाहिँ एकदमै सिम्टमहरू एकदमै डेन्जर टाइपको छ कि अब एकदमै सेचुरेसन ड्रप हुने, फ्लक्चुएट हुने त्यस्तो खालको बिरामीहरू आउनुहुन्छ। त्यही भएर अहिले काम गर्न चाहिँ एकदमै गाह्रो छ। होपको लागि चाहिँ अब डक्टरले काउन्सिलिङ गरिहाल्नुहुन्छ, प्लस अब त्यसको लागि चाहिँ हामीले रिक्रिएसनको लागि कहिलेकाहीँ गीत बजाएर बेडमै राखेर नचाउने, प्लस टिकटकहरू, अब अहिले त टिकटकको माहौल छ, अब बिरामीहरू पनि यत्तिकै टिकटक भनेपछि नै यत्तिकै आफै रमाउनुहुन्छ कि उहाँहरू, अनि टिकटक पनि बनाइदिन्छन् कहिलेकाहीँ उहाँहरूको, गीत गाउनुहुन्छ। अब अलिक स्टेबल बिरामीहरू चाहिँ अब कोही कोही त अलिक स्टेबल सेचुरेसन ड्रप हुने 1-2 लिटरमा अक्सिजन लाउने बिरामीहरू पनि हुनुहुन्छ नि त। अनि उहाँहरू त आफै टोइलेट जाने आउने गर्नुहुन्छ, त्यो बेलामा आफैले गीत गाउने, आफै नाच्ने, अरूलाई पनि बोल साथी भन्ने, यताउता गफ गर्ने त्यस्तो गर्नुहुन्छ। प्लस अनि हामीले पनि उहाँहरूसँगै रमाउँछौँ। उहाँहरूले पनि हिजो पनि एकजना डिस्चार्ज भएर जानुभयो, जाने बेलामा चाहिँ आउने बेलामा कस्तो भएर आउनुभएको थियो र जाने बेलामा चाहिँ कस्तो एकदमै ह्याप्पी भएर जानुभयो। प्लस उहाँले त मलाई हस्पिटल छोडेर जान पनि मन छैन भनेर भन्नुभयो कि एकदमै नर्स भएर एकदमै प्राउड फिल गर्छु म चाहिँ आफूलाई। लगातार ड्युटी गर्दाखेरि एकदमै निराश हुन्छ, गाह्रो पनि छ। 15 दिनसम्म 24-24 घन्टा ड्युटी गर्नुपर्छ, अब खानाको टाइम हुँदैन, अब फ्यामिलीसँग भेट्न मन लाग्छ, घर जानु मन लाग्छ, त्यही पनि अब बिरामीहरूको खुसी देखेर उहाँहरू एकदमै निको भएको देखेर चाहिँ आफै चाहिँ ऊर्जा जागेर आउँछ, अझै यस्तै केयर गर्न पाऊँ भनेर। अब बिरामीलाई एक्लै नछोड्ने, खानेकुरा मजाले खुवाउनु पर्यो, अनि प्लस उहाँहरूलाई अब रिक्रिएसनको लागि के हुन्छ, अब मोबाइल चलाएर हुन्छ कि गीत सुनेर हुन्छ कि अब कोहीसँग बोलेर हुन्छ कि अब साइडमा बसेर मात्रै पनि हुन्छ कि अब कसरी हुन्छ त्यसरी चाहिँ उहाँहरूलाई हेल्प गर्ने। सन्चो भएको देख्दा उहाँहरू खुसी भएर उहाँहरूलाई घर पठाउन पाउँदा चाहिँ एकदमै खुसी। अहिले चाहिँ हामीले चाहिँ अब बिरामी हाम्रो आइसियुमा चाहिँ 5वटा बेड छ, 5वटामा अब 4वटा 5वटा हुन्छ, अब 4वटा बिरामीहरू त्यस्तो हुन्छ। अनि हामीले चाहिँ वान अन विकली गर्छौँ, दुईजना मिलेर गर्छौँ, अब पालै पालो भित्र छिर्ने गर्छौँ, अनि सबैजना टर्न बाई टर्न गर्छौँ, त्यही हो।